सकेको छ यो यात्रा कसरी भयो भनेर करिबन मलाई लाग्छ 22-23 वर्ष अगाडि होला म फिल्ड वर्क गर्ने क्रममा चाहिँ रत्न पार्कमा थिएँ। भूमिका त्यतिखेर सायद 15-16 वर्षको थियो होला, कलिलो उमेरको थियो होइन। त्यो बेलामा मैले रत्न पार्कमा के भन्छ भूमिकालाई भेटाएको थिएँ। त्यतिखेर कालो कपडाको पाइन्ट अनि के भन्छ रातो स्वेटर अनि रातो टिका लगाएर के भन्छ बसिरहेको थियो। अनि हामीले रिच आउट गर्नुपर्ने थियो, त्यतिखेर समुदायको साथीहरू खोज्नुपर्ने थियो, कहाँनिर समुदायको साथी भेटिन्छ, अवेर गर्नुपर्ने, आइडेन्टिफाई गर्नुपर्ने थियो। त्यो बेलामा मैले के भन्छ नोटिस गरेर भूमिकालाई त्यहाँ चिनेपछि ब्लु डायमन्ड सोसाइटीमा लिएर आएँ। लिएर आइसकेपछि अब एडभोकेसीको पार्टमा इन्भल्भ भयो होइन। र विभिन्न अब यो एचआइभीको सेक्टरमा भन्दा पनि बढी मानव अधिकारको सेक्टरमा चाहिँ काम गरेर अलिकति अगाडि आएँ र आफ्नो कामले, आफ्नो लडाइँले, आफ्नो सङ्घर्षले, विभिन्न उसले आफ्नो उपलब्धिहरू पनि हासिल गरिसकेका छ। संयुक्त राष्ट्र अमेरिकाले साहसी अन्तर्राष्ट्रिय साहसी महिलाको पुरस्कारबाट अहिले तपाईँले के भन्छ नेपालमा अझै पनि हाम्रो समुदायले पूर्ण रूपमा अधिकार पाएको छैन, परिवारले अझै के भन्छ स्वीकारेको छैन, कार्यक्षेत्रमा हामीले काम पाउन सकिरहेको अवस्थाहरू छैन, निजामती ऐनले के भन्छ सम्बोधन गरेको छैन, अल्पसङ्ख्यकको परिभाषाले यसलाई के भन्छ सम्बोधन गर्दैन, गरिबीको के भन्छ यो ऊभित्र के भन्छ राखिएको छैन होइन, र लोकसेवा आयोगमा पनि हुँदैन। र जसरी आर्मी पुलिस अथवा सशस्त्र भनौँ जसरी आवेदन खुलाउँछ त्यो स्तरमा चाहिँ हाम्रो समुदायको साथीहरूले काम पाउन सकिरहेको अवस्थाहरू छैन। त्यो हुनाले हाम्रो समुदायलाई होइन अधिकार सम्पन्न बनाउने, हाम्रो समुदायलाई इच एन्ड एभ्री सेक्टरमा डोर ओपन कसरी गराउन सकिन्छ भन्ने पाटोमा हामी सरकार, समुदाय, संस्था मिलेर सहकार्य गर्छौँ र यसले केही न केही समय त अवश्य लिन्छ। जादुको छडी जस्तो आजको भोलि परिवर्तन त अवश्य पनि हुँदैन, तर हामीले पर्खनुपर्छ, हामीले धैर्य गर्नुपर्छ र 24-25 वर्षको इतिहासमा हामीले यो बल्ल यो अवसर पाइरहेका छौँ भनेपछि हामीले सङ्घर्ष गरेपछि हामीले अपेक्षा गरेको हामीले अर्को सफलता हामीले हासिल गर्न सक्दैनौँ भनेर भन्न मिल्दैन होइन। त्यो हुनाले आजको दिनमा एउटा ट्रान्सम्यान सांसद भएको तपाईँले देख्न पाउनु भएको छ भने भोलिका दिनमा विभिन्न पार्टीले यो एलजिबिटिके समुदायलाई कसरी समावेश गर्दै लैजान्छ, यो पार्टीको विधानले एलजिबिटिके समुदायलाई कसरी एड्रेस गर्छ, हामीले रिसर्च गरेका थियौँ, कुनै पनि पोलिटिकल पार्टीको विधानले एलजिबिटिके समुदायलाई एड्रेस गरेको छैन होइन। अहिले दुई चारवटा मिडियामा तपाईँले देखिराख्नु भयो होला, भूमिका श्रेष्ठले तेस्रो लिङ्गी हो अथवा के भन्छ महिलाको कोटाबाट कसरी गयो भन्ने खालको कुराहरू एकाध दुई यो मिडियाले के भन्छ कुरा उठाइरहेको के भन्छ देखेँ। तर महिलाभित्रको पनि विविध महिला होइन, त्यहाँ महिलाभित्र अल्पसङ्ख्यक महिला होला, मुस्लिम महिला होला, दलित महिला होला, जनजाति महिला होला, त्यहाँ एउटा ट्रान्स वुमेनको प्रतिनिधित्व भइरहेको छ। जसरी भूमिकाको महिलाको नागरिकता भए तापनि विगतका वर्षहरूमा जसरी सुनुबाबु पन्तले पुरुषको नागरिकताबाट समलिङ्गी सम्पूर्ण एलजिबिटिके समुदायको प्रतिनिधि गरेर सदनमा गए र संविधान लेखियो, त्यसरी नै के भन्छ महिलाकै नागरिकता भए तापनि सम्पूर्ण एलजिबिटिके समुदायको प्रतिनिधि गरेर एलजिबिटिके समुदायको मुद्दाहरू सदनमा भूमिकाले जरुर उठाउनेछ। यो समुदायको गराउनका लागि होइन सडकदेखि सडकका मुद्दाहरूलाई सँगालेर सडकका मुद्दाहरूलाई मनन गरेर सदनसम्म पुर्याउनेछ। जुन आवाजले गर्दा प्रधानमन्त्रीको कान गुन्जामान हुनेछ, मन्त्रीहरूको मन पग्लिनेछ, विभिन्न संसदहरूको मनस्थिति परिवर्तन हुनेछ, जसका आधारमा चाहिँ हाम्रो समुदायको अधिकारका पानाहरू कानुनमा लेखिनेछ। हामीले त्यो दिनको के भन्छ अपेक्षा गरेका छौँ र त्यो दिन अब आज एउटा अवसर छ, जति बेला हाम्रो अधिकारहरू कानुनको पानामा लेखिन्छ, हामी त्यो दिनमा अझ ठुलो के भन्छ हर्षोल्लासका साथ हामी यसरी नै के भन्छ मनाउने हामी कोसिस गर्नेछौँ। र अधिकारको कुराहरू कहिले पनि हामीले प्राप्त गरेर पूर्ण रूपमा हामीले प्राप्त गर्दैनौँ होइन, त्यो चरणबद्ध रूपमा के भन्छ अधिकारको चरणहरू परिवर्तन हुन्छ। अब महिलाको अधिकार पहिला 33% थियो, अहिले सङ्ख्याका आधारमा 51-52% डिमान्ड भइरहेछ। अब विकसित मुलुकमा तपाईँको जो युरोपियन कन्ट्रीतिर पनि के भन्छ सबै कुरा सम्पन्न भए तापनि अधिकारको मुद्दाहरू उठिरहेका छन् भन्दाखेरि हामी जस्तो अब गरिबको रेखामुनि रहेका देश र हामी जस्ता मार्जिनलाइज समुदायको मुद्दाहरू त्यो अझै यसले सयौँ वर्ष हामीले अधिकारको माग गरिराख्नुपर्ने आवश्यकता छ। त्यो हुनाले हाम्रो सङ्घर्ष जारी छ, सरकारसँगको सहकार्य निरन्तरता हामीले जारी गर्छौँ र तपाईँहरू जो मिडिया सञ्चारकर्मीले सहयोग गरिराख्नु भएको छ, जसरी के भन्छ ब्लु डायमन्ड सोसाइटीलाई अथवा एलजिबिटिके समुदायका सम्पूर्ण साथीलाई सहयोग गरेर यहाँ यो मुद्दालाई यहाँसम्म ल्याउनको लागि।
सहयोग गर्नुभएको छ। हजुरहरू सबैप्रति हामी एकदम नतमस्तक छौँ, हामी एकदम कृतज्ञ छौँ र हजुरहरूको सहयोग बिना चाहिँ यो अधिकार हामी कल्पना पनि गर्न सक्दैनौँ। मैले देखिरहेको छु 2002-3 देखि के भन्छ हाम्रो प्रकाश भाइ, नरेनजी होइन, अरू पत्रकार साथीहरू जो एलजिबिटिआइक्यू समुदायको मुभमेन्टमा जोडिनु भएको छ, यो मुद्दालाई उठाइराख्नु भएको छ। फोटो खिचेर हुन्छ कि न्युज बनाएर हुन्छ कि अथवा कार्यक्रममा सहभागी गरेर हुन्छ कि अथवा व्यक्तिगत यो कुरालाई एकअर्कामा सूचना सम्प्रेषण गरेर हुन्छ कि यो मुद्दालाई उठाइराख्नु भएको छ। र समुदायका साथीहरू एकट्ठा भएर होइन, एकजुट भएर टुट्न फुट्न नदिएर अथवा के भन्छ हाम्रो युनिटी पावरलाई देखाएर चाहिँ अधिकार हामीले लिन र खोज्नको लागि हामी तयार भएर बसिरहेका छौँ। त्यो हुनाले तपाईँहरू सम्पूर्णलाई जसरी के भन्छ आजको हामीले यो खुसीको दिन हामीले देख्न, सुन्न र महसुस गर्न पाइरहेका छौँ नि, यसको भागीदार हामी आफै नै हौँ। प्रकाशजी यो खुसीको क्षणको भागीदार हुनुहुन्छ, नरेनजी हुनुहुन्छ, तपाईँहरू सबैजना यो खुसीको क्षणको भागीदार हुनुहुन्छ। किनभने प्रारम्भकालदेखि तपाईँहरूले यो खुसीको क्षणको लागि हामीलाई साथ दिइरहनु भएको छ, हाम्रो सङ्घर्षमा सहयोग सपोर्ट गरिराख्नु भएको छ। यो आज त्यसकै परिणाम हो। त्यो नभइदिएको भएदेखि हामीले के भन्छ कल्पना गर्न सक्दैनौँ। त्यो हुनाले अब पनि हामी के भन्छ सबै सम्पूर्ण समुदायको के भन्छ यो अधिकारलाई स्थापित गर्नको लागि तपाईँहरूको सहयोग, तपाईँहरूको साथ, तपाईँहरूको माया, सद्भाव फेरि पनि के भन्छ म भिख माग्दै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।